हालेलुया।
हालेलुया। हालेलुया।
सही र सत्यको ठाउँमा पुग्नलाई मानिसहरूलाई गाह्रो पर्छ। अहिले पनि हिजैको दिनमा के भन्छ, आन्ध्रामा घाउ भएको बहिनी आएको थियो काठमाडौँबाट। मैले बोल्दा बोल्दै निको भयो।
आमेन।
अनि शनिबार गवाई दिनु भनेको थिएँ, म शनिबार आउँछु भनेर अर्को उसँग आएको साथी ऊ पनि आउने भनेको थियो, ऊ हिन्दू, ऊ पनि आउने भनेको थियो, तर पनि आउनु सकेन। केही छैन, किनकि सही र सत्यको बाटोमा हिँड्नुलाई मानिसहरूलाई गाह्रो पर्छ। अनि बाइबलमा हाम्रो परमेश्वरको वचन यसरी दिएको छ, एउटा परमेश्वरको आराधना आत्मा र सत्यताको, एउटा लुसिफरको आराधना जो शरीर र आँखाको, बाहिरको आँखा र बाहिरको कान र बाहिरको शरीरले आराधना गर्छ, सुन्छ, कसैले भनेको कुरालाई पक्रिन्छ, अनि त्यही के भन्छ त्यसलाई डुप्लिकेट, के भन्छ टाइट
फेक।
त्यही ट्याग गर्छ। जस्तै अहिले पढेको बच्चाहरूले हरेक कुराहरू चाहिँ कम्प्युटर टाइप गरेर राख्छ, त्यसै गरी त्यो मानिसले पनि टाइप गर्छ अनि अर्काको ठाउँमा गएर फेरि सेवक बन्छ। तर जो आत्माको क्षेत्रमा सेवकाई गर्छ त्यो मानिसहरू चाहिँ संसारको लागि चम्किलो ज्योति बन्छ। हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि परमप्रभु महान हुनुहुन्छ। परमप्रभुको वचन तपाईँ र हाम्रो लागि परमेश्वरले दिएको छ। हालेलुया।
हालेलुया।
किनकि परमेश्वरको आज्ञालाई भङ्ग गर्दाखेरि मानिस परमेश्वरबाट टाढो भएर नाङ्गो हुनु पर्यो। अनि परमप्रभुले फेरि येशू ख्रीष्टको महान आज्ञा खोलिदिनु भयो स्वर्गबाट। अनि येशू ख्रीष्टको महान आज्ञा पृथ्वीमा मानिससँग जोडिँदा तर पनि त्यो आज्ञालाई नबुझेर, त्यो आज्ञाभित्र हिँड्नु नजानेर, त्यो आज्ञाभित्र चल्नु नजानेर, खडा हुनु नजानेर मानिसहरू फेरि पनि नाङ्गै हुँदैछ। त्यही भएर परमेश्वरको वचन उत्पत्ति 3:8 तपाईँले पढ्नुभयो भने
उत्पत्ति 3:8 भन्दछ, अनि बेलुकी परमप्रभु परमेश्वर बगैँचामा डुल्दै हुनुहुन्थ्यो, तिनीहरूले उहाँको स्वर सुने। औ मानिस र तिनकी पत्नी बगैँचाको रुखहरूका बिचमा परमप्रभु परमेश्वरको नजरबाट लुके।
जब मानिसले परमेश्वरको आज्ञालाई भङ्ग गरेको छ, लुक्नलाई बाध्य परेको छ। जब अभिषेक्त र पवित्र आत्माको सेवकाई हुन्छ, मानिसहरू त्यो सेवकाईमा जुट्न गाह्रो पर्छ। किन भन्दाखेरि परमप्रभुको वचन चाहिँ स्वर्गबाट यसरी आएको छ, मैले तँलाई यस पृथ्वीमा हरेक जातिको लागि मूल बनाउने छु, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु, तँलाई श्राप दिनेलाई म श्राप दिन्छु, तैँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछन्। तर जब हामीले उत्पत्तिमा यसरी हेर्दै ल्यायौँ भने अहिले यीशु ख्रीष्टको करारमा, यीशु ख्रीष्टको व्यवस्थामा हामीले यीशुलाई राम्रोसँगले जान्यौँ भने हामी लुक्ने होइन, यीशुलाई हेरेर, यीशुलाई लिएर, यीशुलाई सजाएर हिँड्ने व्यक्ति बन्छौँ। हालेलुया।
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 यहाँनिर परमप्रभुको वचन यहाँ यसरी लेखियो, परमप्रभु परमेश्वर अदनको बगैँचामा आउनुभयो, तर आदम र हावा चाहिँ लुकेको कुराहरू बताएको छ, होइन? के भनेको छ?
Yes.
अनि बेलुकी परमप्रभु परमेश्वर
जब बेलुकी, अनि तपाईँले एउटा याद गर्नु, जब तपाईँले जन्माएको बच्चामा, जब तपाईँको परिवारमा बिहान हुन्छ, दिउँसो हुन्छ, बेलुका हुन्छ, हरेक समय, हरेक टाइम टेबल, खान, सुत्न, बस्न, काम गर्न, हरेक तरिकाको समय चाहिँ परमप्रभुले तपाईँ र म जन्मिनुभन्दा पहिल्यै तयार गरेर यो संसारलाई सृष्टि गरेर हामीलाई उहाँको स्वरूपमा जन्म दिएको। हालेलुया।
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 यसले गर्दाखेरि यहाँनिर फेरि पनि परमप्रभु बिहान आउनुभयो होला, बेलुका आउनुभयो होला, हरेक समय हेरिराख्नु भयो होला। तर यो वचनले यहाँनिर अझै गहिरो प्रकाशमा जाने हो भने तपाईँ र मैले यसरी स्पष्ट बुझ्न सक्छौँ, परमप्रभुको उपस्थितिभित्र हामी अदनको बगैँचामा परमेश्वर र मानिसको भेट हुने त्यहाँ ठाउँ थियो। पुरानो करारमा पाल टाँगेको भनेको छ। नयाँ करारमा येशू ख्रीष्टको सेवा सङ्गति भवनमा जो तपाईँ र म मण्डली सङ्गति गर्छौँ, त्यहाँ परमप्रभुको के भन्छ उपस्थिति हुन्छ। अनि परमेश्वरले अहिले हामीलाई देखिराख्नु भएको छ। अनि परमेश्वर हामीमा प्रसन्न हुनुहुन्छ। अनि परमेश्वर हामीमा रमाउनुहुन्छ। त्यही भएर येशू क्रिस्टले नयाँ करारको मण्डलीलाई भन्नुभयो, तिमीहरू जहाँ 1 2 3 हुन्छ म त्यहाँ हुन्छु।
आमेन।
ओ जिजस, हालेलुया।
हालेलुया। हालेलुया।
यसले गर्दाखेरि परमप्रभुको मुहार तपाईँमा चम्किरहेको छ, परमप्रभुको नजर तपाईँमा बनिरहेको छ। आमेन।
आमेन।
जो कुराको सत्यभित्र तपाईँ जान्नुहुन्छ भने परमप्रभु फेरि पनि बेलुकाको समय परमेश्वरले बनाउँदा नि बिहान दिन रात बनाउनु भयो, बेलुकाको समय परमप्रभुको मुहार आफ्नो छोराछोरीमा नहुँदाखेरि फेरि पनि त्यो भेट हुने ठाउँमा आउँदा आदम र हावा छैनन्, आदम र हावा छैनन्। के भनेको छ? के भनेको छ? लुके भन्यो। फेरि के भने?
बगैँचामा डुल्दै हुनुहुँदा
परमप्रभु बगैँचामा आफ्नो छोराछोरीलाई खोज्दै हुँदा
तिनीहरूले उहाँको स्वर सुने,
तिनीहरूले चाहिँ स्वर सुने, छोराछोरीले बाउको स्वर सुने तर भागे। के भने? लुके।
लुके।
यसले गर्दाखेरि परमप्रभुले के टिठ्याउनु भएन र? त्यही भएर उहाँ दयाको धन हुनुहुन्छ। जो मानिस परमेश्वरको दयामा खडा छ त्यो धन्यको छ। बाइबलको वचनले हामीलाई यति राम्रो कुराहरू यहाँ खोलिदिएको छ, तर परमेश्वरको आज्ञालाई भङ्ग गरेर अहिले हामी इसाई जगतमा रोगले मार्दैछ, क्यान्सरले, टिबीले, बिबीले, सुगरले, बुगरले रोग र बिमार बढाएको बढाइ छ। हामी डाक्टरको पास कुदेको कुदैछौँ, तर परमेश्वरको वचनले भन्छ जोसँग परमेश्वर यहोवाको वचन छ त्यसमा मुर्दा होइन जीवनमा परिवर्तन हुन्छ।
आमेन।
मरेको चाहिँ बौरी उठ्छ भनेछ। हामी मर्ने जाति होइन, हामी हमेसै बाँच्ने जाति हौँ।
आमेन। आमेन।
मैले एउटा मिडियामा सुन्दै थिएँ, एउटा अभिषेक्त जनले उहाँ भन्नु हुँदै थियो, एउटा अगमवक्ताको बारेमा बोल्नु हुँदै थियो, मान्छे मर्दैन भनेर सन्देश दिन्छ, झुटो। हामी क्रिस्चियनहरू मर्दैनौँ, हामी आत्मामा मर्दैनौँ, शरीरमा पनि मर्दैनौँ। बाइबल पढ्नुहोस् न, प्रेरितको 2:27 भन्छ, मैले अभिषेक्त गरेको शरीरलाई म सडिन दिन्न। आमेन।
आमेन।
मैले अभिषेक्त गरेको शरीरलाई म सडिन दिन्न। अनि हामी आत्मामा मर्दैनौँ। जब परम प्रभुबाट मानिसले आज्ञालाई तोडेर लुके, ध्यान दिएर सुन्नुहोस्, जब परम प्रभुबाट आज्ञा तोडेर मानिस लुके, तर पनि परमेश्वरले आफ्ना छोराछोरीलाई छोड्नु भएन। त्यही भएर उहाँले हामीलाई छोराछोरी भनेर आदर गर्नुभएको छ। कोरिन्थीको पुस्तकमा उत्पत्तिदेखि नै तपाईँले पढ्नुभयो भने, तिमीहरूको म पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। हालेलुया।
हालेलुया।
उहाँले हामीलाई यति प्यारो अभिवादन गर्नुभयो, यति प्यारो आदर र आदरपूर्वक इज्जत दिनुभयो, यति प्यारो मान मान्यता दिनुभयो, जुन शत्रुले तपाईँलाई टाढा बनाएको थियो परमेश्वरको उपस्थितिबाट, त्यही येशू नाउँमा तपाईँलाई गुमेको महिमा वापस फर्काएर दिनु भएर तपाईँलाई चम्काउन थाल्नुभयो। यसले गर्दाखेरि तपाईँले यशायाह 60:2 पढ्नुहोस् न, त्यहाँनिर के भनेको छ? हेर त घोर अन्धकारले, हेर त अँध्यारो र घोर अन्धकारले ढाकेको बेला,
हेर अन्धकारले होइन, हेर अँध्यारोले पृथ्वी
हेर अँध्यारोले पृथ्वी ढाकेको बेला,
घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र
तर परमप्रभु तँमाथि हमेसै चम्कन चाहनुहुन्छ,
उहाँको महिमा तँमाथि प्रकट हुन्छ।
उहाँको महिमा तँमाथि प्रकट हुन चाहन्छ।
आमेन। आमेन।
तर यीशु ख्रीष्टको आज्ञा तँमा छ कि छैन? पहिला यहाँ छ कुरो। येशू ख्रीष्टको आज्ञा तँमा छ भने तँ मर्दैनस्। तेरो आत्मिक आँखाले पनि परमेश्वरलाई देख्छस्, शरीरको आँखाले पनि परमेश्वरलाई देख्छस्। किनकि जब शरीरको आँखाले तँलाई धन सम्पत्तिहरू पछ्याएर आउँछ, आत्मिक मण्डलमा तँ बढ्न थाल्छस्, शरीरमा पनि आनन्द, आत्मामा पनि आनन्द। Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah.
त्यसले गर्दाखेरि परमेश्वरको वचनलाई जानेर बुझेर तपाईँ परमेश्वरको वचनको प्रकाश बन्नुभयो, अथवा तपाईँ भुस होइन, तपाईँ केलाको चामल असल अथवा केलाको गहुँ बन्नुभयो भने येशू ख्रीष्टले सन्देश दिनुभयो, भुसलाई एकतिर अनि गहुँलाई छानेर भण्डारमा थन्क्याउन आउँछु भन्नुभएको छ। के त्यो वचन झुटो हो र? तपाईँलाई आत्मामा जानुभयो भने जो यो संसारमा भुस भएर मरिरहेका छन् जलिराखेका छन्, सडिराखेका छन्, कुहिराखेका छन्, म तिनीहरूलाई मेरो महिमा चम्काएर दाना बनाउन चाहन्छु, स्वर्गीय भण्डार बनाउन चाहन्छु, स्वर्गीय ज्योति बनाउन चाहन्छु। म जस्तै तिनीहरूलाई सम्मान दिन्छु र म मूल व्यक्ति बनाउँछु। हालेलुया।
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 यसले गर्दाखेरि परमप्रभुको वचनलाई तपाईँले जान्नुभयो भने तपाईँले कोही कुनै शासक, कुनै धन सम्पत्ति, कुनै कुराको तपाईँको चिन्ता हुँदैन। केवल परमेश्वरै तपाईँको न्यायकर्ता भएर डोर्याउनुहुन्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि आज मानिसहरूले हरेक तरिकाले प्रचार गर्छन् बाइबलको, तर त्यो सत्य हो जब तपाईँलाई वचन दिएको छ, त्यो सत्य हो जो आत्मा छ तपाईँमा ख्रीष्टको, त्यो सत्य हो। जो आत्माले तपाईँलाई डोर्याएको कुराहरूलाई तपाईँ मनन गर्नुहुन्छ, त्यो सत्य हो। तपाईँको शरीर आशिषमय बग्न थाल्छ। हालेलुया।
हालेलुया।
तपाईँले आत्माले, तपाईँले अघि मैले भने आँखाको बाहिरी आँखाले पनि, बाहिरी कानले पनि सुन्न थाल्नुहुन्छ, आत्मिक आँखाले पनि देख्न थाल्नुहुन्छ, आत्मिक कानले पनि सुन्न थाल्नुहुन्छ। त्यही भएर बाइबलले भन्छ शरीरलाई पनि सडिन दिन्न म, किनकि जुन मानिसमा मैले मेरो अभिषेक हालेको छु। हालेलुया। त्यो अभिषेकलाई तपाईँले सम्हाल्नुहुन्छ, येशू ख्रीष्टलाई तपाईँले बनाउनुहुन्छ आफूभित्र, यीशुले तपाईँलाई बोकेर हिँड्न थाल्नुहुन्छ।
हालेलुया।
आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँ र म संसारमा छौँ, शरीरमा छौँ, चिन्ता लिनु पर्दैन, केवल येशू ख्रीष्टको आज्ञालाई ध्यान दिनुपर्छ। बाइबलले भन्छ प्रकाशको पुस्तक हेर्नुहोस् त, प्रकाशको पुस्तक 12:17 पढ्नुहोस् त।
प्रकाशको पुस्तक 12:17 भन्दछ, औ त्यो अजिङ्गर जस्तै पशु त्यस स्त्रीसँग क्रोधित भयो र त्यससँग र परमेश्वरको आज्ञा पालन गर्ने र येशूको साक्षी दिने त्यसका बाँकी सन्तानहरूसँग युद्ध गर्न गयो।
ओ परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिसँग, परमेश्वरसँग डराउने मानिससँग, परमेश्वरको भए परमेश्वरको आज्ञालाई बोकेर येशूलाई बोक्ने मानिससँग लडाइँ आउँछ। तर तपाईँ डराउनुहुन्न। यहोवाले तपाईँलाई त्यो अन्तिम दिनमा त्यो माथि विजय दिनुहुन्छ।
आमेन।
अनि परमेश्वरको आज्ञा चाहिँ यति महान कुरा छ, जुन आज्ञालाई तोडेर मानिसले टाढा बनायो परमेश्वरको उपस्थिति, तर पनि परमप्रभुले बोलाउनु भयो अनि गुमेको संसारमा फेरि पनि ख्रीष्टको महिमाबाट प्रकट गर्नुभयो।
आमेन। आमेन।
आमेन।
आमेन।
अनि येशूलाई बोकेर हिँड्नुभयो भने तपाईँ लडाइँ पर्छ आत्मिक कुराहरूमा, अनि छरछिमेकीमा, देशमा, जातिमा, राजनीतिमा तपाईँले थाहा पाउनु थाल्नुहुन्छ। अनि तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ। जब आत्मामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ नेपालभरि आत्मामा डुल्न सक्नुहुन्छ। वाह, हालेलुया।
वाह, हालेलुया।
हालेलुया।
त्यही भएर अस्ति पास्टरी आमा र म प्रार्थना गर्दै थियौँ। हामी बम्बई पुनामा हामीले चिनेको साथीहरूको लागि प्रार्थना गर्न पुग्दै थियौँ। हामी यहाँ हुन्छौँ, हामीले परमेश्वरले चाहनुभयो भने हामीलाई कहाँ कहाँ लानुहुन्छ।
आमेन।
जो मानिसलाई समस्या पर्छ, जो मानिसलाई चिन्ता टेन्सन हुन्छ, हामी आत्मामा हिँड्छौँ। जब हामीले आत्मिक कुरालाई थाहा पाउँछौँ भने, अनि परमप्रभुको आज्ञा त्यो हो जो येशू हामीभित्र भएर बस्नुपर्छ। हालेलुया।
हालेलुया।
यहाँनिर प्रकाशको पुस्तक अर्को एउटा पढ्नु त, 14:12 के भनेछ?
प्रकाशको पुस्तक 14:12 भन्दछ, परमेश्वरको आज्ञाहरू पालन गर्ने र प्रभु येशूमा विश्वास गर्ने सन्तहरूको धीरज यसैमा छ।
हालेलुया।
हालेलुया।
अहिले तपाईँले र मैले जान्नुपर्ने कुराहरू यहाँ छ। परमप्रभुले दिएको आज्ञा हो। आज प्रकाशको पुस्तकबाट म तपाईँसँग बोल्दैछु, होइन नयाँ करार, होइन पुरानो करार, करार केही पनि होइन। तपाईँको दिमाग र मन बुद्धिको मात्र करार हो। टाउकाको केस भने जस्तो, तपाईँको आँखाको हेर्ने आँखा भने जस्तो, नाक हात खुट्टा भने जस्तो, एउटा चिजलाई काटेर फालिदिनुहोस् कति दुख्छ। त्यसै गरी परमेश्वरको वचन एउटै हो। समयको अर्ती उदाहरण म तपाईँलाई भन्छु, अब्राहम, इसहाक, याकुबको ट्याममा, योसेफको ट्याममा अर्कै लडाइँ थियो। अहिले येशू ख्रीष्ट जन्मिँदाखेरि अर्कै लडाइँ भयो, टाउका काटिए। तर अब येशूलाई बोकेर हिँड्दाखेरि प्रेरितहरूको समयमा अर्कै लडाइँ भयो। अहिले झन् शक्तिशाली लडाइँ हुनुपर्छ। जब हामी शक्तिमा आउँछौँ, जब हामी आत्मामा जान्छौँ, जब हामी परमेश्वरमा हिँड्न थाल्छौँ, परमेश्वरले हामीलाई हरेक समय विजय दिनुहुन्छ।
आमेन।
अगर येशूलाई बोकेर हिँड्नुपर्छ भने विजयको योद्धा बन्नुपर्छ, के अरे विजयको मण्डली बन्नुपर्छ। हालेलुया।
हालेलुया।
जोसँग परमप्रभुको आज्ञा छ, तपाईँले डराउनै पर्दैन। तपाईँले त्यो आज्ञालाई बनाउने काम गर्ने हो। तपाईँभित्र त्यो आज्ञालाई बनाउनुहुन्छ, तपाईँको पुर्खौलीको सरापलाई मार्न थाल्नुहुन्छ, पुरानो आज्ञालाई तपाईँले निकाल्न थाल्नुहुन्छ र येशूको आज्ञामा भर्नुहुन्छ। परमेश्वरले तपाईँलाई धनी व्यक्ति बनाउनुहुन्छ, तपाईँलाई चम्काउने व्यक्ति।
आमेन।
तपाईँले लगाएको पुरानो कपडाले पनि तपाईँलाई चमक दिन थाल्छ।
Amen.
तपाईँले लगाएको त्यो हात्ती छाप चप्पल दुलो परेछ भने नयाँ देखिन थाल्छ।
Amen.
तपाईँको केस कालो छ, के भन्छ सेतो छ भने कालो देखिन थाल्छ।
Amen.
परमप्रभुले तपाईँलाई चम्काउनुहुन्छ।
Amen.
हालेलुया।
हालेलुया।
Hallelujah.
डराउनु पर्दैन। राजा महाराजाहरू धेरै आए, धेरै गए, येशू ख्रीष्ट जस्तो राजा कोही छैन।
आमेन।
हालेलुया।
हालेलुया।
यसले गर्दाखेरि तपाईँ र मैले जब धार्मिकतालाई जान्दछौँ, धार्मिकताले नै धार्मिकतामा लान्छ। त्यही भएर येशूले भन्नुभयो, तैँले जब सत्यलाई जान्दछ, सत्यले नै तँलाई स्वतन्त्र बनाउँछ।
Yes.
आमेन, आमेन।
आमेन।
अनि यहाँनिर बाइबलमा तपाईँले यति कुराहरू जान्नुपर्छ कि अब यी दिनहरूमा सबैभन्दा ठुलो, ध्यान दिएर सुन्नुहोस्, सबैभन्दा महान क्रिस्चियन भयौँ, जयमसी भयौँ, आराधना गर्छौँ, त्यति मात्र होइन, ख्रीष्टको आज्ञाले भरिनुहोस्।
आमेन।
तपाईँको टाउको केसदेखि पैतालाको, त्यही भएर बाइबलले भन्छ तेरो गोडाको बत्ती र बाटोको ज्योति म हुँ। शिरदेखि पैतालासम्म, पैतालादेखि शिरसम्म येशूको आज्ञामा रहनुहोस्। आज आज्ञालाई भङ्ग गरेको मण्डली छेरपाटे भइरहेछ। दुष्टले मण्डलीलाई कहाँ लाँदैछ थाहा छ? हस्पिटलको पास। अगर परमेश्वरको वचन बोकेको छ भने परमेश्वरले निको पार्नुहुन्छ।
आमेन।
परमेश्वरले आफ्नो मुहार चम्काउनु भयो भने अन्धकारको, आज मान्छेलाई थाहा छ कैयौँ मान्छे बिमारी छ। म धेरै भन्दिनँ, हाम्रै खानदानी डक्टर छन् यहाँ मेरो ससुरालीहरू। डक्टरलाई पनि भनेको होइन, दबाईलाई पनि भनेको होइन, यो परमेश्वरले ज्ञान दिएको। तर येशूलाई बोक्ने मानिसलाई बिमारको जरुरत पर्दैन। तपाईँले घुँडा टेकेर प्रार्थना गर्नु, आजै म बिहान बिमार थिएँ, जब म घुँडा टेकेँ 1 घन्टा म फ्रेस भएँ। हालेलुया।
हालेलुया।
म पनि बिमारी हुन्छु, म पनि दबाई खान्छु, तर त्यत्रो हस्पिटलमा लगेर बेडमा म सुतेर सिलाइ पारेर अपरेसन गर्छु भने म पनि श्रापितमा जोडिएको छु। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, जो क्रुसमा, जो क्रुस पे कुर्बान है वो मेरा मसीह। जो क्रुसमा कुर्बान हुनुभएको छ, तर यीशुले भन्नुभयो त्यो क्रुस चाहिँ श्रापित हो। तपाईँलाई थाहा नै छैन यो कुराहरू। यसले गर्दाखेरि श्रापित क्रुसमा येशूको मरण भयो। टुटे दिलो का सहारा, डुब्दो का किनारा, जिन्दगी का ठेगाना यीशु ही है। हालेलुया, यस लर्ड, हालेलुया।
हालेलुया।
जिन्दगीको ठेगाना यीशु मात्र हुनुपर्छ।
आमेन।
तपाईँले यो बाटो भुल्ला, तपाईँले चौतारी भुल्ला, तपाईँ हिँड्ने बाटो बिग्रेला, तर येशूलाई बाटो बनाएर हिँड्नुभयो भने कहिले पनि तपाईँको जिन्दगी बिग्रिँदैन, भविष्य
आमेन।
Amen.
चम्किन्छ। जिन्दगीको ठेगाना येशू हुनुपर्छ। त्यही भएर यशायाको 40:31 भनेको छ, तेरो भरोसा परमप्रभुमा भरोसा राख्नेहरू गडुल जस्तो, एउटा दुईटा हात छ भने यो तपाईँले पखेटा बनाइदिनुहुन्छ, अरू थपेर उडाउनुहुन्छ। जस्तो यीशु माथि माथि हुनुहुन्छ। आराधना भनेको यीशुलाई उछाल्ने। तपाईँले सोचेको छ होला मैले गीत गाएँ, मैले एक्सन हाने, मैले स्वर निकालेँ, मैले यस्तो किबोर्ड बजाएँ, मैले यस्तो गिटार बजाएँ, मैले यस्तो ड्रम बजाएँ। तर तपाईँ जब आत्माको आराधनामा नि केही बिना येशूलाई उचाल्नुहुन्छ नि, तपाईँलाई पनि स्वर्गबाट पृथ्वीमा उचाल्न थाल्नुहुन्छ। उचाल्नको अर्थ तपाईँको नाम बढ्नु थाल्छ, तपाईँ जातिमा एउटा पिता बन्छ, तपाईँ एउटा असल पास्टर बन्छ, तपाईँ एउटा असल अगमवक्ता बन्छ। उचाल्नुको अर्थ तपाईँ काम नलाग्दो परिस्थितिबाट आएको थियो, तर आत्माबाट तपाईँलाई केही चाहिँदैन। तपाईँको जिन्दगीको भाग यीशुलाई बनाउनुहुन्छ, तपाईँको जीवन गिटार यीशुलाई बनाउनुहुन्छ, तपाईँको जीवनको किबोर्ड यीशुलाई बनाउनुहुन्छ, तपाईँको जीवनको सबै भाग ड्रम यीशुलाई बनाउनुहुन्छ। आफ्नो जीवन यीशुलाई दिनुहुन्छ। तपाईँले सम्हाल्नु नसक्ने आराधना आफ्नो आत्माबाट गर्न सक्नुहुन्छ। जब तपाईँलाई आराधना आत्मा र सत्यताबाट गर्नुहुन्छ, यीशुको आज्ञामा तपाईँ जोडिँदै जाँदा, यीशु स्वर्गमा उचालिँदै जाँदा तपाईँ पृथ्वीमा उचालिँदै जानुहुन्छ।
Yes, hallelujah.
आमेन,
आमेन।
Amen.
आमेन।
Amen.
आमेन।
यसले गर्दाखेरि यीशु आज्ञा महान हुनुहुन्छ, यीशु आज्ञा महान हुनुहुन्छ। ओ हालेलुया। उहाँको आज्ञा यति महान छ, आज मान्छेलाई प्रचार गर्न डराउँछ, मान्छेलाई बोल्न, यीशुको नाम बोल्न डराउँछ। येशू जस्तो कोही ईश्वर छैन। यीशु धर्म होइन, यीशु जीवन परिवर्तन गर्न आउनुभएको।
Amen. Hallelujah.
यीशु जात होइन, यीशु संस्कार होइन, यीशु रीतिरिवाज होइन, यीशु गोरो र कालो होइन, यीशु स्वर्ग खोल्न आउनुभएको।
Yes.
आमेन।
Amen.
यीशुमा जब हिँड्नुहुन्छ, ओ हालेलुया, ओ हालेलुया, ओ हालेलुया।
Hallelujah.
यीशुमा जब हिँड्नुहुन्छ, तपाईँलाई ठेस पर्दा पनि चोट लाग्न दिनुहुन्न।
Hallelujah.
जब तपाईँको घाउ खुट्टाहरूमा आउँछ, तपाईँलाई थाहा नै हुँदैन म कति छिटो निको भयो भनेर। आमेन। त्यही भएर परमेश्वरले इजरायललाई डोर्याउँदाखेरि न चप्पल फाटे, न भोक लाग्यो, न रोटी, न यो के भन्छ वस्त्र, उनीहरूको जीवन नयाँ मात्र भयो।
Amen.
हालेलुया।
Hallelujah.
परमेश्वर यहोवा नै हाम्रो रोटी हुनुहुन्छ। आज मान्छेले येशू क्रिस्चियनहरूले प्रबोध खान्छ, येशू क्रिस्टको मेरो प्रभु भनेर खान्छ, पिउँछ, लिन्छ, तर पनि आज्ञामा छैन। मण्डलीमा सबैभन्दा द्वन्द्व धेरै छ, फुट धेरै छ, झगडा धेरै छ। किन? वचनको आज्ञा नभएर। जब वचनको आज्ञाभित्र तपाईँ हिँड्नुहोस् त, कोही माइकले तपाईँलाई तल बनाउन सक्दैन, कोही शासकहरूले तपाईँलाई तल बनाउन सक्दैन, कोही राजा महाराजा आएर उम्ल्याउन सक्दैन।
Yes.
हामीले वचन चाहिँ जान्नुपर्छ। त्यही भएर दानियलको पुस्तकलाई तपाईँले गएर पढ्नुभयो नि, शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फाल्दा पनि परमेश्वरले डढ्न दिनु भएन।
Hallelujah. Yes. Hallelujah.
दानियललाई खोरमा, बाघको खोरमा फाल्दा पनि दानियललाई चबाउन सकेन। जसले फालो त्यसको सखाप पारिदियो बाघले, तर दानियलसँग स्वर्गदूत थिए आराधना गर्दा। हालेलुया।
Hallelujah.
यसले गर्दाखेरि तपाईँ र मैले येशू ख्रीष्टको आज्ञालाई एकदम जरुरत छ। जब तपाईँ आज्ञाभित्र आउनुहुन्छ, वचनको धनी व्यक्ति बन्छ, अनि वचनले तपाईँलाई बहुत माथिल्लो लेभलमा लान्छ, बहुत माथिल्लो लेभलमा, जहाँ येशू हुनुहुन्छ, जहाँ सिंहासन छ, जहाँ स्वर्ग छ, जहाँ उज्यालो दुनियाँ छ, त्यहाँ हिँडाउँछ। हालेलुया।
Hallelujah.
तपाईँ शरीरमा हिँड्दै जाँदा पनि तपाईँले येशूमै हिँडेको लाग्छ। म कहिलेकाहीँ एक्लै हुन्छु, अनि एक्लोपनमा शैतानले धेरै आक्रमण गर्छ, धेरै सेवकहरूको गवाईहरू सुन्छु, तर त्यो गंगाप्रसाद आचार्य हो, म एक्लो भयो भने झन् प्रभुसँग जोडिन्छु धेरै। हालेलुया।
Hallelujah.
मैले सबै प्रभुलाई दिएको छु। हालेलुया। जब तपाईँ आत्मामा, जब तपाईँ शरीरमा, त्यही भएर तपाईँ कहिले मर्दैन, म ग्यारेन्टी दिन्छु, तपाईँ कहिले मर्दैन।
Hallelujah.
भन्नु खोजेको कारण तपाईँ मर्दैन, आत्मामा मर्दैन, शरीरमा मर्दैन। दुःख कष्टमा, बिमारमा, रोगमा, क्यान्सरमा, टिबीमा, बिबीमा, रोग, हरेक किसिमका रोग बिमार मलाई त आउँदैन पनि। मैले भिडियो कलमा सुगर भन्नु नजानेर बुगरको हातमा निक्ली भन्दा फुत्तै चङ्गाइ भएको छ।
Amen.
नाम जान्नु पर्दैन। रोग र बिमार हाल्ने त शैतानको काम हो। हामीलाई परमेश्वरले मुख खोल्ने अधिकार दिएको छ, हामी मुख खोल्नुपर्छ। परमेश्वरले आफ्नै प्रकाश प्रकट गर्नुहुन्छ।
Amen.
आमेन।
Amen.
परमेश्वरले चङ्गाइ पठाउनुहुन्छ, परमेश्वरले छुटकारा पठाउनुहुन्छ, परमेश्वरले निको पार्नुहुन्छ। हामी चाहिँ परमप्रभु खडा भइरहेको व्यक्ति हुनुपर्छ। अहिलेको मण्डलीलाई गाह्रो छ। त भाइहरू कहाँबाट आउँछ, ऊ कहाँबाट आउँछ, आन्टी कहाँबाट आउँछ, उहाँ दार्जिलिङबाट आयो। अब हेर्नुहोस् कति फरक छ। तयार हुनुपर्छ अरे प्रचार गर्नुलाई, तयार हुनुपर्छ अरे मण्डली जानुलाई, तयार हुनुपर्छ अरे भेटी दशमास दिनुलाई, तर आज्ञा नजानेर। अहिलेको मेरो मण्डलीमा जो परमेश्वरले दिएको कुराहरू छ, हमेसै तयार। हामी हिँड्दा पनि तयार, बोल्दा पनि तयार, हामी अन्धकारमा जाँदा पनि तयार, हामी पहाडमा जाँदा पनि तयार, हिमालमा जाँदा पनि तयार, अनि अझै डाँडाको प्रार्थना, एकचोटि म झापामा डाँडाको प्रार्थना गएँ फर्स्टचोटि जिन्दगीमा। अनि परमेश्वरले मलाई डाँडा काँडा यति घुमाउनु भयो, इजरायलसम्म पुऱ्याउनु भयो। जहाँ हामी टेको त्यही डाँडा हो। अब यहाँबाट इटरी गयो भने धरान डाँडा देखिन्छ। हामी जहाँ टेको त्यो डाँडा बन्नुपर्छ। हाम्रो आराधना डाँडाको हुन्छ हमेसै। हाम्रो शरीरै डाँडाले भरिएको छ। परमप्रभु हामीमा हुनु पर्यो। आज र मान्छेले आत्मिक क्षेत्रमा आराधनै जानेको छैन। जब आत्मिक क्षेत्रमा आराधनामा खडा हुन्छ, त्यो मानिसबाट अचम्मको महिमा बग्छ।
आमेन।
आमेन, हालेलुया।
आमेन।
त्यसले गर्दाखेरि मानिसले तयार, हामी मसँग कहीँ पनि जान्छु, म कहीँ कहिले प्रभुलाई भन्दिनँ म जाँदैछु प्रभु, म उतो च्यामे डाँडामा जाँदैछु, लामे डाँडामा, रामे डाँडामा जाँदैछु, उता के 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 केमा जाँदैछु, म तयार हुन्छु। यहाँ येशूलाई आज्ञा बोक्ने मानिस हरेक दिन तयार हुनुपर्छ, किनकि पवित्र आत्माको मण्डली हामी हौँ। आमेन। पवित्र आत्माको बेहुली हामी हौँ। आमेन। हाम्रो परमेश्वर बेहुलो भएर हामीलाई सजाइराख्नुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। यसले गर्दाखेरि तपाईँ र म हमेसै आशिषको व्यक्ति बन्नुपर्छ। आमेन।
आमेन।
यसले गर्दाखेरि तपाईँ कहीँ तयार हुनु पर्दैन। जब तपाईँ जानुहुन्छ, परमेश्वरले त्यहीँ काम गर्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ। म अस्ति अब बुद्ध चोकमा गएँ, मेरो साथी लामा छ, ऊ र म सँगै खान्थ्यौँ, सँगै बस्थ्यौँ, कति खुसी भयो भेट हुँदा। तर ऊ लामाको प्योर छ भक्त, म जिजसको प्योर भक्त भएँ। किन भन्दाखेरि जब परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले जब हामीलाई प्रेम गर्नुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। हालेलुया।
हालेलुया।
परमेश्वर जिउँदो हुनुहुन्छ। यसले गर्दाखेरि परमप्रभुमा हामी धन्यको हुनुपर्छ। आमेन।
आमेन।
परमप्रभुमा हामी जब धन्यको हुन्छौँ, परमेश्वरले हामीलाई धेरै आशिष दिनुहुन्छ।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वर महान हुनुहुन्छ। अनि त्यो साथी मसँग भेट्नु आयो, अनि मलाई खुसी भएँ, म एकदम खुसी भएँ। ओ मलाई भेट्नु आउने भयो, म यति खुसी भएँ। मैले सुसमाचार सुनाएँ, परमेश्वरमा शक्ति छ, तर अनन्तको शक्ति छ। अनि कुनै पनि ईश्वर, कुनै पनि परमेश्वर आएर मानव जातिको लागि मरेर गाडिएर तेस्रो दिन जीवित भएको कहीँ देखेको छैन। तर बाइबलले तुरुप गर्छ, येशू ख्रीष्ट मानिसको लागि मर्नुभयो, मानिसको लागि गाडिनुभयो, मानिसको लागि पुनरुत्थान हुनुभयो, अनि आज उहाँ सिंहासनमा दाहिने हातमा विजय हुनुहुन्छ।
Yes. Amen.
आमेन।
येशू ख्रीष्टको दाहिने हातमा हामी विजय छौँ।
हालेलुया।
आमेन, हालेलुया।
Hallelujah. Hallelujah.
परमप्रभु महान हुनुहुन्छ। यसले गर्दाखेरि परमेश्वरले यहाँनिर यति प्यारो वचन तपाईँलाई दिएको छ। मोतीको 7:7 पढ्नु त।
माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढक्याउ त तिमीहरूको निम्ति उघारिनेछ।
यस, आमेन,
आमेन।
Amen.
हालेलुया। जब हामी ख्रीष्टमा हिँड्छौँ भने, ख्रीष्टमा हामी ख्रीष्टको आज्ञामा बनिन्छौँ भने पहिला हामीले प्र्याक्टिस गर्नुपर्छ।
Hallelujah.
जस्तो हाम्रो भाइ आर्मीबाट रिटायर, जस्तो हाम्रो भाइ सशस्त्रबाट रिटायर, जस्तो हाम्रो भाइ कुनै कर्मचारीहरूबाट रिटायर हुन्छ, तर त्यो पिल्सिङ आउँछ नि, पिल्सिङ आउनुभन्दा पहिला तरोसँगले जिम्मेवारी पुरा गर्नुपर्छ। येशू ख्रीष्टलाई पनि मागेर उहाँको आज्ञा भरिएर जिम्मेवारी पुरा गर्न थाल्नु। जब तपाईँ बोल्नुहुन्छ, काम गर्नुहुन्छ। आमेन।
Yes, amen.
आमेन।
इमान्दारितामा परमप्रभुले आफ्नो मुहार हामीमा चम्काउनु भएको छ। हालेलुया।
हालेलुया।
परमेश्वरले आजको मण्डलीलाई साँच्चै नै महान तरिकाले आशिष दिनुहुन्छ। अनि आज्ञाकारिता जीवन यहाँनिर एकदम रहस्य कुराहरू छ परमेश्वरले मलाई दिएको, म फेरि पनि सिकाउँदै लान्छु। यहाँनिर परमेश्वरको वचन एकदम भयङ्कर अनि महान र शक्तिशाली। प्रेरितको 11:14 पढ्नुहोस् त, के भनेको छ?
प्रेरित 11:14 भन्दछ, र तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा घरानाले।
हालेलुया।
हालेलुया।
के भनेको छ अरे?
र तिमीले उद्धार पाउनेछौ, तिमी र तिम्रा सारा घरानाले।
हालेलुया।
हालेलुया।
भाइ अनि बहिनीले यसरी बुझ्नुपर्छ, येशू ख्रीष्टको आज्ञा हामीमा छ। येशू ख्रीष्टलाई हामीले बोकेर हिँड्छौँ भने हाम्रो जातिले, हाम्रो घरानाले, हाम्रो छरछिमेकीले एक दिन न एक दिन तपाईँको अगाडि आशिषको व्यक्ति बनाउनुहुन्छ।
आमेन।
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 यहाँ हेर्नुहोस्, यति प्यारो परमेश्वरको महान आज्ञा। हालेलुया,
हालेलुया।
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 हालेलुया।